पोखरेल पोखराको व्यावसायिक क्षेत्रमा सङ्घर्ष, इमान्दारी र दूरदर्शिताका साथ आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल उद्यमी हुनुहुन्छ। सामान्य परिवेशबाट आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभएका उहाँले निरन्तर मेहनत, आत्मविश्वास र दृढ सङ्कल्पका साथ सफलता हासिल गर्नुभएको छ।
धेरै सङ्घ संस्थामा मैले काम गरेँ।
आहा।
सबैभन्दा पहिला त म मेडिकल क्षेत्रमा काम गरेँ, त्यहाँ पछाडि प्लास्टिक स्टोरमा काम गरेँ, त्यहाँ पछाडि म मेटल उद्योगमा काम गरेँ, हजुर म अनि पुस्तक पसलमा काम गरेँ, अनि म ढुङ्गा कटिङमा काम गरेँ।
उहुँ, उहुँ। हजुर, हजुर।
यी काम गर्दै जाँदाखेरि म फ्रिज बनाउने, मोटर बनाउने, रेफ्रिजरेटरको पनि काम गरेँ।
उहुँ, उहुँ।
व्यवसायमा आइपर्ने चुनौती र असफलतालाई सिकाइको अवसरका रूपमा ग्रहण गर्दै अघि बढ्ने उहाँको सोचले धेरै युवालाई प्रेरित गरेको छ। यही कारणले धेरैले उहाँलाई बिजुली अमृत भनेर चिन्ने गर्दछन्।
अब कतिपय मान्छेले मलाई पत्याउँदैनथे।
आहा, आहा, हो।
काम नपत्याइसके पछाडि तलभन्दा तल झरेर म जतिमा पनि काम गर्न सक्छु, गरिदिन्छु भनेर पनि धेरै समय 500 रुपियाँमा एउटा होटलको तलब महिनाभरि बत्ती हेरेर काम गरेँ।
उहुँ, उहुँ। आहा।
5-6वटा होटलका यस्ता काम गरिसके पछाडि बल्ल म अलि त्यहाँबाट पोख्त हुँदै जाँदाखेरि सबैले अलिअलि चिन्ने भइसकेपछि
उहाँको विश्वास छ, सफलता कुनै संयोग होइन, निरन्तर सङ्घर्ष, सही सोच र इमान्दार मेहनतको प्रतिफल हो।
अब राम्रो बनिसके पछाडि कोट लाएर हिँड्दाखेरि, काम गर्दाखेरि कोट लाएरै हिँड्दाखेरि फेरि कोट लाएर आयो भनेर फेरि पीडादायी उही भएको अवस्था देख्दाखेरि यी सबै चिर्दै र कहिलेकाहीँ गाडी किनेर गाडीमा चढेर हिँडेको देख्दा, लिएर हिँडेको देख्दा फेरि मान्छेलाई ईर्ष्या जागेको देख्दा मलाई अनौठो लाग्छ।
आहा। उहुँ, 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 उहुँ। उहुँ। आहा, आहा।
आज उहाँ केवल सफल व्यवसायी मात्र होइन, समाजमा सकारात्मक सोच, उद्यमशीलता र आत्मनिर्भरताको सन्देश फैलाइरहनु भएको प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। आजको यस कार्यक्रममा उहाँसँगको सङ्घर्षपूर्ण जीवन यात्रा, व्यावसायिक सफलता, नेतृत्व क्षमता र आगामी योजनाबारे विशेष कुराकानीका साथ अन्तरङ्ग यात्रा।
नमस्कार, कार्यक्रम कथैकथामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका उषा मगर। कार्यक्रम कथैकथामा यहाँहरूसँग नै रहेका जीवनका भोगाई, सङ्घर्ष, सफलता अनि अनुभवलाई हामीले प्रस्तुत गर्ने गरेका छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सङ्घर्षलाई सफलतामा रूपान्तरण गर्नुभएका पोखरामा बिजुली अमृत भनेर परिचित सफल विद्युत प्राविधिक उद्यमी, खेलप्रेमी र समाजसेवी अमृत पोखरेल हुनुहुन्छ। यहाँलाई चाहिँ सबैले बिजुली अमृत भनेर चिनिन्छ। यो नाम चाहिँ यहाँले कसरी स्थापित गर्नुभयो?
खास कुरामा म यो विद्युतको आफ्नो पेसा विद्युतकर्मी काम पनि गरेँ र काम गर्ने सिलसिलामा म खेलकुदमा पनि उति नै रुचि राख्ने, खेलकुदमा पनि फेरि हरेक गेमहरूमा चाहिँ कोर्टमा म ब्याडमिन्टन खेलाडी भएको हुनाले कोर्टमा बत्तीहरू बनाउने र सबै कोर्टहरूमा बत्तीको उज्यालो बाल्दै गर्दाखेरि म आफैलाई चाहिँ म आफूले इलेक्ट्रिक काम गरेर बत्ती बाल्दै गर्दाखेरि मलाई सबैले अब पहिला त अब अमृतै भन्ने, अनि पछि चाहिँ बिजुली बिजुली देख्दाखेरि बिजुली दाइ आयो, बिजुली दाइ आयो, बिजुली भाइ आयो, बत्ती भाइ आयो भन्ने भएको भएर अनि बिजुली अमृत पछिल्लो समयमा मेला महोत्सवदेखि लिएर हरेक कार्यक्रममा पोखराका इभेन्टहरूमा चाहिँ बिजुलीको काम गर्ने भएको हुनाले, सेवा प्रदान गर्ने भएको हुनाले बिजुली अमृत नाम सुन्न पाइन्छ बजार।
आहा। हजुर। उहुँ। उहुँ, उहुँ। उहुँ, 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 उहुँ। यहाँलाई बोलाउन अनि चिन्न त्यो जुन क्षेत्रमा लाग्नुभयो त्यही सजिलो भएर बिजुली अमृत, बिजुली अमृत। पहिला त बिजुली पो आयो होइन, अमृतभन्दा पहिला बिजुली आयो होइन यहाँको नाम?
हो, अवश्य त्यो कामले देखाएको पाटो हो।
आहा।
नाम त अब अमृतै भयो, तर बिजुली चाहिँ नाम भन्न पनि सजिलो नाम र त्यस कारणले गर्दा काम पनि बिजुलीकै भएको हुनाले बिजुलीकै गतिमा त्यस्तै छिटो चरितो पनि काम गर्ने भएको भएर बिजुली नाम रह्यो मेरो।
अमृत भयो भएको हुनाले यहाँले चाहिँ अलि अघि मात्रै भन्नुभयो कि म एउटा खेलकुद प्रेमी पनि हो, खेललाई मनपर्ने व्यक्ति पनि हो भन्दै गर्दा यहाँले त्यो खेलतिर नरोजिकन यता यता यो विद्युततिर किन रोज्नुभयो?
म खेलकुद भनेको सबैभन्दा पहिला त आफ्नो घाँसबास कपासको विषयमा नै मान्छे लागेको हुन्छ।
आहा आहा।
काम भनेको म कस्तो भन्नुहुन्छ भने म धेरै विधाबाट बिजुलीमा आएर अड्केको मान्छे हो।
हजुर।
बिजुलीलाई मैले कर्म पेसा बनाएको मान्छे हो। खेलकुद त काम गर्दै जाँदा स्वास्थ्यको लागि खेलकुद भनेर राष्ट्रले नारै ल्याएको छ।
हजुर।
हामीले पनि अब खेल खेल्दै गर्दा काम गर्दै गर्दा कहिलेकाहीँ बिहानमा साथीभाइ भेट हुने, खेल्दा खेल्ने इच्छा जाँगर बढिसके पछाडि खेल्न पर्छ भनेर लाग्यो।
हजुर।
लाग्दाखेरि खेललाई भन्दा नि पहिला त खेल्नको लागि पनि त पैसा चाहियो।
चाहियो।
त्यसले गर्दा अब नाम पहिला, काम पहिला, पछि बल्ल खेलकुद।
पहिला दाम पहिला, काम पहिला, होइन?
काम पहिला, दाम पहिला, अनि पछि बल्ल खेलकुद।
पहिला बल्ल पछाडि खेल। यो विद्युत क्षेत्रमा नै आफ्नो जीवनको लक्ष्य बनाउने निर्णय चाहिँ यहाँले कसरी गर्नुभयो?
मैले लक्ष्य निर्णय बनाउने कुरामा मैले धेरै व्यवसायहरू धेरै सङ्घ संस्थामा मैले काम गरेँ।
आहा।
सबैभन्दा पहिला त म मेडिकल क्षेत्रमा काम गरेँ, त्यहाँ पछाडि प्लास्टिक स्टोरमा काम गरेँ, त्यहाँ पछाडि म मेटल उद्योगमा काम गरेँ, हजुर म अनि पुस्तक पसलमा काम गरेँ, अनि म ढुङ्गा कटिङमा काम गरेँ।
हजुर। हजुर।
यी काम गर्दै जाँदाखेरि म फ्रिज बनाउने, मोटर बनाउने, रेफ्रिजरेटरको पनि काम गरेँ।
हजुर।
र हामीलाई के त भन्दाखेरि दिन महिनाभरि काम गरेर मासिक 1500 पैसा लिने त्यो आर्जनले चाहिँ हामीलाई अलिकति खर्च नपुगेको अब आभास भइसके पछाडि छिटो आउने पैसा के हो त नि भन्दा आज काम गरेँ आजै पैसा पाइने, 100 रुपियाँ भए पनि दिनकै आउने हिसाबले गर्दाखेरि मैले बिजुलीको काम सिकेर यहाँसम्म आइपुगेको।
आउने। आउने। यहाँसम्म आउनु। यहाँले चाहिँ अलि अघि मात्र मैले मेडिकल क्षेत्रतिर पनि काम गरेँ भन्दै गर्दा यहाँलाई मेडिकलको पनि राम्रो अनुभव छ हो।
थोरै मात्रामा मेडिकलको विषयमा पनि मलाई ज्ञान छ। म आफू त्यो क्षेत्रमा भनेको मेडिकलमा पनि बसेर औषधि व्यवस्थापन बेच्ने, लिस्ट लिएर प्रिस्क्रिप्सन डक्टरले दिएको लिस्ट लिएर आएकोलाई औषधि दिने काम पनि गरेँ।
आहा आहा। तर मेडिकल क्षेत्रभन्दा चाहिँ यो बिजुली क्षेत्र नै यहाँलाई चाहिँ राम्रो लागेको।
राम्रो त हिजो त्यति बेला एसएलसी पास भएर बचेको समय, सुरुको समय एसएलसीको रिजल्ट कुरेर बसेको समयमा खाली समय के गर्ने त भन्दाखेरि केही जागिर खानुपर्छ, सिक्नुपर्छ भनेर मेडिकलमा जागिर खाइएको थियो।
हजुर। आहा।
त्यस पछाडि चाहिँ मेडिकलको जागिरले अलि भएन कि भन्ने भएर प्लास्टिक स्टोरमा काम गरे पछाडि रिजल्ट आयो। रिजल्ट आइसके पछाडि पसलमा काम गरेर रिजल्ट आइसके पछाडि अनि फेरि पढ्नतिर लाग्यो। पढाइको सँगसँगै यति क्षेत्रमा मैले काम गरेको हो। बिजुलीको त पछिल्लो समयमा आएर बिजुलीको चाहिँ मान्छेलाई कमाउन, खान लाउनको लागि तत्काल पैसा, इमर्जेन्सी पैसा चाहिने भयो। त्यसले गर्दा छिटो आउने पैसा, छिटो आउने माध्यमै मैले बिजुली देखेँ।
बिजुली यहाँले चाहिँ थुप्रै क्षेत्रमा काम गर्यो भन्दा थुप्रै क्षेत्रको अनुभव गर्दाखेरि फाइदा भन्दा यता बिजुलीतिर चाहिँ फाइदा देख्नुभयो। यहाँले त प्लास्टिकमा भन्नुभएको छ, मेडिकलमा भन्नुभएको छ, थुप्रै अन्य विधामा पनि त भन्नुभएको छ नि होइन काम गरेको त?
होइन, अब त्यसैमा टिकेर गरेको भए तिनै क्षेत्रमा नहुने होइनन्, तर हामीलाई चाहिँ तत्कालको पेसा, तत्कालै अब पैसा आउने पेसा भनेको काम गरिसकेपछि छिटो पैसा आउने पेसा भनेको इलेक्ट्रिक रहेछ।
नहुने होइन।
जे भए पनि एउटा होल्डर चेन्ज गर्न, एउटा काम गर्न गयो भने जे भए पनि बेलुका घरबाट निस्कँदा र बेलुका घर आइपुग्दा कस्टमर कहाँ गएर आइसकेपछि कति के भनेर त अब क्लाइन्टले सोध्दै गर्दाखेरि 100 रुपियाँ दिनुहोस्, 200 रुपियाँ दिनुहोस् भन्दा त बेलुका गोजीमा पैसा पर्यो, घर आउँदा पैसा आयो।
इलेक्ट्रिक। हजुर।
तर कुनै संस्थानमा जागिर खाँदै गर्दा जागिर खाने सिलसिलामा त मासिक महिना मरिसके पछाडि नै त पैसा पाउने हो। त्यस कारणले गर्दा पनि म बिजुलीतिर लागेँ।
यहाँसम्म आउँदा यहाँलाई यो कठिनाइ चुनौतीहरू यो विभिन्न क्षेत्रमा आउँदा आयो कि आएन? यहाँले कठिनाइ चुनौतीहरू भोग्नुभयो कि भोग्नु भएन?
अवश्य पनि धेरै चुनौतीहरू भोगेर म यहाँसम्म आइसकेको हो। इलेक्ट्रिक क्षेत्रमा पनि म पहिला सुरुवात गर्ने सिलसिलामा बल्ल काम सिक्दै थिएँ। काम सिक्ने सिलसिलामा अब कतिपय मान्छेले मलाई पत्याउँदैनथे।
आहा आहा ओ।
काम नपत्याइसके पछाडि तलभन्दा तल झरेर म जतिमा पनि काम गर्न सक्छु, गरिदिन्छु भनेर पनि धेरै समय 500 रुपियाँमा एउटा होटलको तलब महिनाभरि बत्ती हेरेर काम गरेँ।
आहा।
5-6वटा होटलका यस्ता काम गरिसके पछाडि बल्ल म अलि त्यहाँबाट पोख्त हुँदै जाँदाखेरि सबैले अलिअलि चिन्ने भइसकेपछि मलाई सजिलो भएको हो। नत्र योभन्दा अगाडिका विधाहरूमा पनि हरेक कुरामा एउटा एउटा कुराले चाहिँ मलाई अप्ठ्यारो बनायो। मेटलमै पनि आँखाले काम गर्दाखेरि आँखाले सहन नसकेको हुनाले मैले मेटल छोडेको हो। यस्तै यस्तै कामहरू, अब ढुङ्गा कटिङ गर्दा हात काट्यो, यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ म इलेक्ट्रिक क्षेत्रमै अहिले पछिल्लो समय आएर इलेक्ट्रिक क्षेत्रमा नै अडिएको।
तालिम मात्र होइन, अब अवसर सहित उद्घोषण तालिम, रेडियो प्रस्तुता, TV journalist, dance training, photo तथा भिडियोग्राफी। अनुभवी प्रशिक्षकद्वारा उत्कृष्ट तालिमका लागि आजै सम्पर्क गर्नुहोस्। Saregama entertainment house, Pokhara 8, new road, radio Kaski 96.5 मेगाहर्जको भवन। सम्पर्क नम्बर 9814108219।
यहाँसम्म आउँदा यहाँले चाहिँ यो चुनौती कठिनाइहरूको बावजुद पनि उपलब्धि चाहिँ कति गर्नुभयो?
उपलब्धि छ। अब बजारमा नामले चिनिने हो, आफूलाई खाना लाउन बस्न पारिवारिक सुखशैली ठिकै नै छ, बाँचिएकै छ।
हजुर हो, बाँचिएकै छ भन्दा यहाँ मात्रै बाँच्नु भएको छ कि अन्यलाई पनि रोजगार दिने होइन, त्यो पनि हुन्छ नि। यहाँ जतिको लेभलको मान्छेले त अन्यलाई पनि रोजगार दिनुपर्छ भन्ने एउटा सोच हुन्छ नि, रोजगार दिनुभएको छ कि आफू मात्रै बाँच्नु भएको छ?
होइन, बाँच्नुको अर्थ चाहिँ म बाँचेको छु भन्दा मैले बचाएको पनि छु भन्ने कुरा तपाईँले जोडेको कुरालाई मैले सान्दर्भिक ठान्दछु।
आहा आहा
मेरो आफ्नै काम गर्ने मेरो आफ्नो स्टाफ भाइहरू पनि हुनुहुन्छ र मैले अरूहरूलाई पनि, उहाँहरू त हुनुहुन्छ र मैले अरूहरूलाई पनि जसलाई पनि सिप सिक, सिप सिकेपछि हुन्छ भनेर चाहिँ हरेक मान्छेलाई चाहिँ सहयोग गर्ने काम गरेको छु। मैले धेरै मान्छेलाई अब बचाउने कुरा त डक्टरले हो बचाउने, हामीले त के गर्ने हो र, तर उसको लालन पालन र खाना गाँसबास कपासको विषयमा चाहिँ आफूसँग जोडिएका दाजुभाइहरूलाई चाहिँ मैले सहयोग गरेकै छु, रोजगारी दिएको छु।
हो, सहयोग भनेर रोजगारी पनि दिनुभएको छ। फिलहाल चाहिँ यहाँसँग जोडिने जस्तै रोजगारी दाताहरू चाहिँ हुनुहुन्छ, कति जति हुनुहुन्छ यहाँसँग?
हुनुहुन्छ। मसँग प्रत्यक्ष दैनिक मासिक तलब लिने 4 जना हुनुहुन्छ भने पार्ट टाइम तलब लिने भनेको 3 जना हुनुहुन्छ, भनेको आवश्यकता पर्दा आएर काम गर्ने 3 जना हुनुहुन्छ।
आहा आहा आहा
र सामान्यतया अप्ठ्यारो पर्दा र धेरै काम गर्नुपर्दा एक्कासी धेरै मान्छेहरूलाई अफोर्ड गर्न नसक्दा विधा अनुसारको मान्छेहरू चलाउँदाखेरि 11-12 जना मान्छे मैले चलाउँछु।
चलाइराख्नु भएको छ।
हजुर
यहाँले चाहिँ म एउटा खेलप्रेमी पनि हो, खेलकुदलाई माया पनि गर्छु भन्दै हुनुहुन्छ। व्यवसायमा त यहाँलाई पोखरामा बिजुली अमृत भनेर चिनिन्छ होइन, यसलाई चाहिँ यहाँले समय कसरी मिलाउनु भएको छ?
हजुर। मेरो दैनिक जसो मेरो समय बिहान 5 बजे म प्राय उठ्छु, 5:30 भित्र म रङ्गशाला अथवा पोखराका जुनसुकै हलमा पनि ब्याडमिन्टनको लागि कहिले कता कहिले कता म पुग्छु।
हजुर
म खेलकुद क्षेत्रको पनि कास्की जिल्ला ब्याडमिन्टन सङ्घको कार्य समिति पूर्व निवर्तमान कार्य समिति हो भने म कास्की जिल्ला फेन्सिङ सङ्घको पनि अध्यक्ष हो।
हजुर
खेलकुदमा रुचि राख्ने मान्छे र बिहानमा मेरो प्यासन भनेको ब्याडमिन्टनै हो।
हजुर
म बिहान 5 बजे ब्याडमिन्टन जान्छु, 7:30 7:45 बजे म पसलमा फर्किसकेको हुन्छु।
हजुर आहा
8 बजे चाहिँ अनि जब भाइहरू स्टाफ भाइहरू आउनुहुन्छ अनि उहाँहरूसँग सँगै म काममा अथवा चाहिँ तपाईँको साइडमा सँगै पुग्छु।
साइडमा
उहाँहरू जाँदै गर्नुहुन्छ, म एकछिन पछाडि जाँदै गर्छु। त्यसरी नै मैले म्यानेजमेन्ट गरिराखेको छु,
भनेपछि यहाँले चाहिँ थुप्रै साइडहरू पनि यहाँले हेर्नुहुन्छ हो, त्यसरी चाहिँ पेसा नै त्यही भएर सामान बेच्ने अनि त्यो वायरिङ पनि भन्छ नि होइन?
हेर्छु। मैले पेसा नै त्यही भएको हुनाले हामीले सामान बेच्छौँ, वायरिङ हाम्रो चाहिँ घर वायरिङ, फ्याक्ट्री वायरिङ, तपाईँको होटेलहरू भयो, हस्पिटलहरू भयो, हामीले चाहिँ इलेक्ट्रिकको सेवा पनि दिन्छौँ।
अहिले चाहिँ यो हाम्रो समाजमा एक प्रकारको के छ भने युवा अवस्था भइसकेपछि मानौँ कि 11 12 क्लास कम्प्लिट भइसकेपछि विदेश जाने पर्सनल छ होइन, यहाँहरूलाई स्वदेशमै रोजगार पाउँछ भन्नको लागि यहाँले के भन्न चाहनुहुन्छ?
कतिपय यो कुरा चाहिँ हाम्रो राजनीतिक हिसाबबाट पनि सोध्न पर्दाखेरि चाहिँ राज्यले पनि दायित्व अलिकति विद्यार्थीहरूलाई 11-12का कलिला नानी बाबुहरूलाई त्यस्तो खालको ज्ञान हिजो हाम्रो आजभन्दा 25 वर्ष अगाडि हामीसँग नैतिक शिक्षा थियो, नैतिक शिक्षा थियो, पूर्व व्यावसायिक शिक्षा थियो, हामीसँग संस्कृत थियो। यस्ता चिजहरू हट्दै जाँदा अहिलेका बाबु नानीहरू हामीले बजार राखेर पढाउँदै गर्दा यिनीहरू व्यवहारिक नबनेको देख्दा र बाहिरबाट मात्रै अहिलेको सामाजिक सञ्जालले मोबाइलमा देखेका बाहिर बाहिर देशमै हुन्छ, यहाँ केही छैन भन्ने कुरो राजनीतिक अलिकति अप्ठ्यारो पनि बच्चाहरूमा परेको हुनाले उहाँहरू त यहाँ त भविष्य नै छैन भन्ने अब मानसिकता त्यस्तो पर्यो सन्दर्भवश।
छैन पर्यो।
तर पनि अब चाहिँ यसलाई चिरेर लानुपर्छ भनेर हामीले भेटेका बच्चाहरूलाई जुन उहाँहरूले त कति पनि कुराहरू हामीलाई सोध्न अहिलेको बच्चाहरूले त क्वेसन एन्सर क्वेसन गर्नै सक्नुहुन्न। उहाँहरू आफ्नै संसारमा जस्तो कोठा लगाई कोठामा पुगिसकेपछि घर पुगिसकेपछि कोठामा बस्ने, मोबाइल चलाउने हुनुहुन्छ भने अब आफ्नो बुवा आमाले पनि कमसेकम केही न केही सिक्नुपर्छ, छोराले सिप सिक्नुपर्छ, यहीँ सिक्दा राम्रो हुन्छ भनेर चाहिँ उहाँले नि सुझाउनु पर्यो।
चलाउने। पर्यो,
र आफ्नो बच्चाको के हो त नि माग भने त्यो कुरालाई लिएर बाहिर उजागर गर्नुभयो भने यहाँ नै केही सिकेर यहीँ सिक्दा राम्रो हुन्छ, यही नेपालमा छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चित्त बुझाउन सक्नु पर्यो हामीले।
सक्नु पऱ्यो होइन। नत्र भने अहिलेको चलन चल्ती के छ भने विदेशै जाने, विदेशै जाने चलन चल्ती छ कि होइन? नत्र यहीँ पनि गऱ्यो भने यहीँ पनि व्यस्त रहन्छ, यहीँ पनि मस्त रहन्छ भन्ने चिज चाहिँ यहाँले प्रमाण गर्नुभएको छ होइन त?
हो, यो अवश्य पनि हो।
यहाँ पैसा पनि छ, व्यस्त पनि छ, मस्त पनि छ नि त होइन? यहाँ एउटा खेल प्रेमी पनि हो होइन?
हो
अनि त्यहाँ रहँदै गर्दा त व्यस्त त हुनुहुन्छ नि त होइन?
छु।
त्यसले गर्दाखेरि यहीँ सेटल हुन पनि सक्छ अहिलेका युवाहरू होइन त?
अहिले त झन् सजिलो छ, अहिलेको आइटीको जमाना आयो, यहाँ प्रयोग गर्न सक्ने हो भने त धेरै कुरा नेपालमै छ।
हो हजुर,
त्यो चिजलाई चाहिँ हामीले क्याच गर्न पर्यो, आइटीको जमानामा क्याच गर्न पर्यो। अब हिजोभन्दा आज, आजभन्दा भोलि सजिलो पनि छ एक हिसाबले र गाह्रो पनि छ।
भोलि हो हो हो
किनभने अहिले त हामी त IT सेक्सनमा आइटीको सिकाइ बुझाइ अलिकति चाहिँ तपाईँको ट्यालेन्ट पनि हुनुपऱ्यो।
हजुर,
हिजो चाहिँ अब प्रयोगात्मक बढी गरिन्थ्यो भने अहिले चाहिँ कमसेकम थ्योरिकल उसमा सबै पढ्न पाइन्छ, हेर्न पाइन्छ, त्यसलाई अगाडि लिएर जान सक्ने अहिलेको बच्चाहरूलाई चाहिँ त्यही अनुसारको पढाइ पनि छ। तर कुरा विडम्बना के छ भने 11 12 पास भइसकेपछि विदेशै जाने भन्ने चलन चाहिँ यो चाहिँ राम्रो होइन।
राम्रो होइन होइन?
यसलाई चाहिँ रोक्न सकिन्छ। सबैले घरबाट, छिमेकबाट, आफ्नो आफन्तबाट सबैले नेपालमै केही गर्न सकिन्छ, यहीँ बस भन्ने वातावरण चाहिँ तयार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
वातावरण चाहिँ तयार
Let me in Korean aesthetic for your beautiful life.
गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ। यहाँलाई चाहिँ यो पोखरामा बिजुली अमृत भनेर चिन्दै गर्दा यहाँ चाहिँ पोखराबाट नै बिजुली अमृत हुनुभयो कि अन्त कहीँबाट नै बिजुली अमृत हुँदै आउनुभयो?
अवश्य पनि म पोखरामै आइसके पछाडि मेरो पढाइ नै यहीँ पोखरा हो। पृथ्वीनारायण क्याम्पसमा मैले अध्यापन गर्दै गर्दै गर्दा यत्तिका विधाहरू 5-6 वटा विधाहरू तयार गरेँ। तयार गर्दै जाँदा म अहिले अडिएको विधा भनेको इलेक्ट्रिक हो, बिजुली हो।
हजुर,
म यहीँबाट नै यहीँ सिकेर मलाई सिकाउने गुरु पनि यहीँ हुनुहुन्छ, खेमराज अर्याल। उहाँसँगै सिक्दै सिक्दै जाँदाखेरि म यहाँसम्म आइपुगेको हो। म यहीँ बनेको हो, पोखरैमा बनेको हो।
यहाँ पोखरैमा बिजुली अमृत, यहाँले त घर स्याङ्जा भन्नुभएको थियो अलि अघि होइन?
हजुर,
स्याङ्जाबाट यहाँ पोखरामा आएर बिजुली अमृत बन्नुभयो होइन त?
हो हो।
हो। स्याङ्जाबाट पोखरा आउँदै गर्दा होइन, स्याङ्जाबाट आउँदै गर्दा त्यो गाउँघरदेखि होइन सबैभन्दा याद के आउँछ? गाउँघर त छोड्नुभयो नि त, पोखराले मात्रै, पोखरा आएपछि मात्रै बिजुली अमृत भयो नि त, तर गाउँघरबाटै आउनुभयो नि त। गाउँघरको केही छ यहाँलाई याद गर्नुपर्ने कुरा?
सबैभन्दा यादगार त पोखरादेखि स्याङ्जा, स्याङ्जाबाट गाउँ जानलाई 2 घन्टा हामी हिँडाइ थियो, हिँड्नु पर्थ्यो ओरस्टे पुग्दा। र सबैभन्दा यादगार त पोखराबाट 3टा गाडी बाट झरेर त्यो 2टा गाडीबाट झरेर तेस्रो गाडीमा म स्याङ्जा पुगेको थिएँ। त्यो सबैभन्दा ठुलो यादगार चाहिँ मलाई त्यो लाग्छ।
हराउनु भयो
हराएको होइन, म समय परिस्थिति त्यति बेलाको चाहिँ अब पैसा भनौँ न, हामीसँग भएको पैसा यहाँबाट चाहिँ स्याङ्जा जाँदा पैसा सकिन्थ्यो, त्यसले चाहिँ बाटामा खाजा खान अथवा सहज हुन्छ भनेर यहाँबाट गाडी चढिसकेपछि बिच बाटोमा पिसा फेर्न झर्ने, त्यहाँ झरेपछि हराइदिने, अनि फेरि अर्को गाडी चढेर चाहिँ जाने, फेरि बाटोमा जहाँ पैसा माग्नुहुन्छ अनि एकछिनपछि दिन्छु भनिसकेपछि फेरि अर्को समय केही समय पछाडि झर्ने, चलाख बनेर त्यो चाहिँ सम्झना मलाई आउँछ।
पैसा, हजुर, सकिन्थ्यो। चलाक चलाक गर्दै
त्यो बेलाको 35 रुपियाँ भाडा स्याङ्जा पोखराको थियो। त्यो 35 रुपियाँ भाडा बचाउनलाई ती तिनवटा गाडी फेरेर म स्याङ्जा झरेको अनुभव चाहिँ मलाई ताजगै लाग्छ।
अनुभव छ, ताजगै लाग्छ होइन?
हजुर,
त्यति चलाक गरी गरी यहाँ चाहिँ अहिले पोखरामा बिजुली अमृत भनेर व्यापक हुनुभयो होइन त? त्यस बजारले चिन्छ।
ठिकै छ। अब बजारले चिन्छ, बजारले चिन्छ, सबैले चिन्नुहुन्छ, फलानु फलानु भन्नुहुन्छ, त्यसैमा गौरव लाग्छ।
यो बिजुली अमृत भनेर पोखरामा चिन्दै गर्दा यहाँलाई कठिनाइ चुनौतीहरू आयो कि आएन?
आयो, धेरै आयो। यसमा त यो ठाउँमा पुग्नलाई त धेरै कसरत गरेर आइपुगेको हो। मान्छेले कसैले बत्तीको काम गर्यो भन्दैमा सानो सोचले पनि हेरे। अब हामीलाई त धनीले पनि नहेर्ने ठाउँ, हाम्रो अप्ठ्यारो परिस्थितिमा क्या मान्छे काम गर्नेलाई चाहिँ जब लेबर सम्झेर लेबरले गरिदिएर मेरो घर चलेको भन्ने होइन कि हामी पैसावाल हौँ भनेर धनीहरूले हेपेको देख्दा 980441को नम्बरहरू लिएर हिँड्दाखेरि मान्छेले अब नम्बर दिँदै गर्दाखेरि नम्बर सेभ गर्न पनि अप्ठ्यारो मानेको अवस्था।
हजुर हजुर। आहा। मानिने। आहा।
अब राम्रो बनिसके पछाडि कोट लाएर हिँड्दाखेरि, काम गर्दाखेरि कोट लाएरै हिँड्दाखेरि फेरि कोट लाएर आयो भनेर फेरि पीडादायी उही भएको अवस्था देख्दाखेरि यी सबै चिर्दै र कहिलेकाहीँ गाडी किनेर गाडीमा चढेर हिँडेको देख्दा, लिएर हिँडेको देख्दा फेरि मान्छेलाई ईर्ष्या जागेको देख्दा मलाई अनौठो लाग्छ।
आहा। आहा आहा आहा।
ठुलो चुनौती बस यहाँसम्म आइपुगेको
मान्छेले भनेको चरण चरणमा चाहिँ मान्छेले आफ्नो व्यवहार आफ्नो रूप चाहिँ देखाउँछ होइन।
देखाउँछ।
दुःख पाउँदा पनि देखाएकै छ, सुख पाउँदा पनि देखाएकै छ, बाटोमा हिँड्दा नि देखाएकै छ, गाडीमा हिँड्दा नि देखाएकै छ होइन।
सजिलो सजिलो छैन जिउनको लागि, मान्छेसँग यहाँ रहनको लागि जुनसुकै रहनसहनमा अलिकति कमजोर बन्यो भने पनि हेपेकै छ, अलि बढी अलिकति राम्रो बनेर हिँड्यो भने चाहिँ उसको मानसिकताबाट अलि फरक दृष्टिकोणले हेरिन्छ।
सजिलो छ। हेपेकै छ।
अझै राम्रो बन्यो भने त्यहाँ पछाडि चाहिँ टाढिने मेसो हुन्छ।
टाढिने। आहा।
एकले अर्कालाई अब भनौँ न आफूभन्दा राम्रो भयो भने अथवा राम्रो हुन खोज्यो भने पनि उसलाई रिस उठ्छ।
भने रिस उठ्छ।
कम भयो भने झन् हेपेर बोल्ने चलन त नेपालीको छँदैछ नि।
आहा आहा। यहाँ जसो गर्दा पनि जे गर्दा पनि सुख चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँले भन्नु होइन त?
छैन छैन छैन, यसमा त एका दुई मात्रै, अब जे होस् अब एका दुईले राम्रो भएर राम्रो भएको देख्न चाहनेहरू देशमा, यो ठाउँमा, परिवेशमा सबैजनामा हुँदैन। राम्रो भएको देख्ने भनेको थोरै मान्छे हुन्छन् भने राम्रो गरेको देखेर ईर्ष्या गर्ने धेरै हुन्छ।
धेरै हुन्छ होइन।
हजुर,
त्यो राम्रो गऱ्यो भने सत्य धेरै कमाइन्छ भन्छन् नि होइन, त्यो नै हो।
स्वाभाविक हो।
त्यो चाहिँ यहाँले चाहिँ राम्रो अनुभव गर्नुभएको छ होइन त?
मैले धेरै गरेको छु, मैले मान्छे फिल्टर पनि गर्छु, नराम्रो नराम्रो, को मान्छे आफूलाई चाहिने नचाहिने, कसले मलाई कस्तो व्यवहार बिहेभियर गरेको छ भन्ने कुरो मैले छुट्याउन सक्छु अहिले।
आहा आहा। त्यो चाहिँ छुट्याउन सक्नु भएको छ।
हजुर,
यो छुट्याउन सक्छु भन्दै गर्दा यो समाजका तिता मिठा यी कुराहरू, उदाबका चढावका कुराहरू गर्दै गर्दा यो जीवन आखिरीमा जीवन के रहेछ जस्तो लाग्छ यहाँलाई?
जीवन एउटा अब यो एउटा धरतीमा आइसकेपछि जीवन एउटा फुल हो।
फुल हो।
फुल हिजो कोपिला लायो, फुल्यो, फल्यो, फक्रियो, फेरि खुम्चियो गयो, झऱ्यो गयो भनेको अब बाँच्दा जेलसम्म यसलाई सङ्घर्ष सधैँ कहिल्यै टुट्दैन, मान्छे नमर्दा जेलसम्म टुट्दैन।
खुम्च्यो है। हजुर
यसलाई चाहिँ यसरी परिस्थिति गर्ने हो। फुल्दाखेरि कसैले टिप्छ, कसैले ढुङ्गाले हान्छ, फक्रिएपछि कसैले फर्केर पनि तपाईँको खुम्चिसके पछाडि चाहिँ ओइलिसके पछाडि कसैले फर्केर पनि हेर्दैन। जीवन त्यही नै हो, जति बाँचिन्छ खुसी।
हजुर। जीवनको मूल मन्त्र जीवन यही हो जस्तो लाग्छ कि मूल मन्त्र अरू नै छ जस्तो लाग्छ यहाँलाई?
जीवनको मूल मन्त्र भनेको यही नै हो, आफू बाँच्दा जेल अरूलाई सहयोग गरौँ।
यही हो। सहयोग गरौँ
हिजो आफूले सहयोगको खाँचो कसैसँग आश गरिन्थ्यो भने अब सबैलाई सकेस जति सहयोग मन वचन कर्मले धनले जेले दिन सकिन्छ सहयोग गरेर हिँड्न पाऊँ भन्ने कुरै लाग्छ आफूलाई।
भने हिँड्न पाऊँ भन्ने कुरै लाग्छ। अझै व्यवसायमा अझै अगाडि बढौँ भन्ने चाहिँ लाग्छ होला बिजुली अमृत भइसकेपछि त है।
अब यहाँभन्दा बढी व्यवसायमा जाने त सक्ने एम राख्ने हो, सके माथि नै जाने हो। माथि भनेको के हो त नि, कहाँ हो त नि भन्दा आफ्नो मन सन्तुष्ट। माथि भनेको मन सन्तुष्ट जहिले भइरहेछ भने यसैलाई चाहिँ सन्तुष्टिकै रूपमा हेर्न सकिन्छ। यहाँभन्दा बढी माथि जाने भने सन्तुष्ट कहिले हुने हो र?
कहिले हुने हो र होइन?
घाँसबास कपास पारिवारिक सबै कुरा मिलाएर राखिसकेपछि योभन्दा सन्तुष्टि त केही नै हुँदैन।
केही नै हुँदैन।
असन्तुष्टि त मान्छेको चाहिँ आत्मै हो, तर म सन्तुष्टि छु।
आत्मै हो, सन्तुष्टि छ। अब भने हामी कार्यक्रमको अन्तमा छौँ। मैले यहाँलाई सोध्न बिर्सिएको होइन, यहाँलाई चाहिँ भन्न मन लागेका मैले छुट्याएँ होला यहाँसम्म बोल्दै गर्दा छन् भने हाम्रो यो कार्यक्रममा जीवन एउटा कथैकथा त हो नि होइन। यहाँले आफ्नो कथा भन्नुभयो, थुप्रै कुरा भन्नुभयो, थुप्रै कुरा आए होइन, अझै पनि केही छ भने यहाँले चाहिँ आफ्नो कुरा भन्न सक्नुहुन्छ।
हजुर, धन्यवाद छ। यो कथैकथामा मैले भन्न पर्ने कुरा मेहनत गर्नुपर्छ, सिप सिक्नुपर्छ। यही माटोमा, यही देशमा, आफ्नो देशमा जति सहज कहीँ पनि हुँदैन। मान्छेले एकैछिनको लागि विदेश देखे पनि तर गन्तव्य यही देश नै हो, यही माटो हो, जन्मभूमि नै हो।
हजुर।
यदि नजानुस् भन्छु विदेश, घुम्न जानुस् तर कर्म गर्न नजानुस् भन्छु। यदि जानु नै भयो भने पनि सिप सिकेर, जुनसुकै भए पनि सिप सिकेर मात्रै जानुस्।
आहा। जानुस्।
दुःख वहाँ गएर पछुताउनुभन्दा यहीँ सिक्नुहोस् भन्ने मैले विदेश जानेहरूको लागि पनि सुझाव सल्लाह दिन्छु भने पोखरामा कोही कतै विद्युतीय क्षेत्रमा काम गर्छु र कसैलाई चाहिँ रोजीरोटीको आवश्यकता छ भने, आवश्यकता पर्यो भने चाहिँ छ भने चाहिँ आउनुहोला, समस्या पर्यो भने मेरो आफ्नो मसँग आउनुहोला, म सहयोग गर्छु सबैलाई भन्न चाहन्छु।
छ भने समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका हामीले धेरै कुराहरू सुन्यौँ, यहाँले समाजमा खेलप्रति गर्नुभएका यहाँका प्रेरणादायी कुराहरू हामीले सुन्यौँ। आजको अतिथि हुनुहुन्थ्यो प्राविधिक, उद्यमी, खेलप्रेमी र समाजसेवी अमृत पोखरेल हुनुहुन्थ्यो। उहाँलाई पोखरामा चाहिँ बिजुली अमृत भनेर पनि चिनिन्थ्यो। अब भने हामी अर्को नयाँ श्रृङ्खलामा यस्तै नयाँ नयाँ सफलता, सङ्घर्षका अनुभवका कुराहरू लिएर हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट भने म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त नमस्ते।